यहाँ रामकुमार थापा जीवन सुनकोशीको 6 वडा अध्यक्ष, हामीहरू मिलेर एउटा बच्चा 3 क्लासमा पढ्ने बच्चालाई ब्याचलरसम्म पढाएर उसको जागिर लाउने जिम्मा लिएर हामी आएका छौँ। हामी देशभरि विपन्न विपन्न हिँडेका छौँ। त्यहाँ मेरो चुनाव क्षेत्र होइन, मलाई त्यहाँका जनताको भोट मलाई दिनुपर्ने भनेर गएको होइन, तर मानवीय संवेदना कहाँ पर्यो, कहाँ अप्ठ्यारो पर्यो, त्यहाँ काङ्ग्रेस दौडिनुपर्छ, हामी दौडिन्छौँ। त्यस कारण हामी गएर आएका छौँ। र युवा साथीहरू, तपाईँहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरू अब एक झमक कोही कसैका लागि होइन, मोहनबहादुर बस्नेतको लागि पनि होइन, वा यहाँका हिजो काङ्ग्रेस भनेर फेरि कमिसन लाग्नेहरूका लागि पनि होइन, वा कसैका लागि होइन, तपाईँको जीविकाको लागि, तपाईँको सम्मानको लागि, तपाईँको विकासको लागि, तपाईँको भविष्यको लागि एकपल्ट काङ्ग्रेससँग लामबद्ध भएर यहाँका जनतालाई समर्पित गराउनुहोस्। 5 वर्ष मात्रै हेर्नुहोस्, हिजो पनि हामीले गरेका थियौँ, अब त गर्न सिपालु भइसक्यौँ, परिस्थिति धेरै फरक भइसक्यो। यो ठाउँलाई विकास गर्ने, यो ठाउँलाई बाटो देखाउने, यो ठाउँका जनतालाई हामी रोजगारी दिने, यो ठाउँका युवाहरूलाई परिचालन गर्नका लागि हामी के गर्न पर्छ त्यो जानेका पनि छौँ, त्यो बुद्धि पनि छ हामीसँग। म यिनै कुराहरू निवेदन गर्दै अन्तमा एकचोटि फेरि सम्पूर्ण साथीहरू यत्रो पानीको झरीको बावजुद तपाईँहरू आउनु भएको छ। तपाईँहरू आइसकेपछि केही चिज होला भन्ने चाहनु भएको छ। तपाईँहरू सम्झनुहोस्, आजबाट जति मान्छेलाई यहाँ अझ बाँकी गाउँ छर्नु छ भने पनि ल्याउनुहोस् छर्नु, नयाँ पनि कोही छन् भने आउनुहोस्। गोलबद्ध भएर काङ्ग्रेसमा लागौँ। यो ठाउँको जनताको भविष्य तपाईँ हामी बसेर मिलाउँ। हिजो पनि काङ्ग्रेसले गरेको हो, भोलि पनि काङ्ग्रेसले गर्छ। बिचको चाहिँ यो केही वर्ष हामीलाई अन्यलमा पारे, आफै पर्यौँ वा या केही लाउकीहरूले पारे, जे जे भए पनि पर्यौँ, अब हामी सुध्रेर हिँड्छौँ भनेर यहाँका सबै जनताले पनि भन्नु पर्यो। र हामीले पनि केही कमी कमजोरी गरेका होला, कतिपय मान्छे हो मन दुखाएका पनि होला हामी वा हाम्रा साथीभाइहरूले, हामी पनि सुध्रिन्छौँ, तपाईँहरू पनि सुध्रिनुपर्छ। यो ठाउँ हिजो पनि काङ्ग्रेसले इज्जत सम्मान दिएर केही गरेको ठाउँ हो। यहाँ सुनका ब्रासलेट लाउने मान्छे धेरै थिए, मोटरसाइकल भुइँगाउने धेरै थिए, गाडी चढ्ने धेरै भए। अहिले जाउलो खान समस्या भइसकेको छ, हामीलाई थाहा छ। त्यस कारणले यहाँका जनताको नाउँमा, यहाँका जनताहरूको थाप्लोमा कर बेहोर्नु पर्ने, ऋण बेहोर्नु पर्ने, यहाँको नाका अरूले लुटेर खाइरहेको छ, जहाँ कम्युनिस्टहरूको साठगाँठ छ। त्यो कुरालाई पर्दाफास गरौँ। हामीलाई पैसा चाहिएको छैन। काङ्ग्रेसलाई मलाई व्यक्तिगत रूपमा मेरो एक महिना व्यवस्था छ, मेरो काम जनताका लागि। हाम्रा पनि साथीभाइ त्यस्ता धेरै छन्, गरेर खान पर्ने आफ्नो आफ्नो ठाउँमा छ, तर राजनीति गर्छु भन्नेले जनतालाई शिरमा राखेर, जनतालाई थाप्लोमा राखेर, जनतालाई भगवान सम्झेर काम गर्नुपर्दछ। तर कम्युनिस्टहरूले हिजो आन्दोलनका नाउँमा पनि ठोके, मारे, काटे, गोलीका आँखा खुस्काए, लुटे, मौका परे चोरे। मैले चोर भने रे, अहिले नेपालमा हत्याका घटनाहरूमा, बलात्कारका घटनाहरूमा, चोरीका घटनाहरूमा, डकैतीका घटनाहरूमा, लुटेराको घटनामा को परेको छ? लुटेराको ठुलो लुटेरा गृहमन्त्रीको भाइ समातियो। चोरीको केसमा खोज्दै जाँदा ने.का.पा, बलात्कारीको केसमा खोज्दै जाँदा ने.का.पा। अनि हामीले भन्दा किन चिप्लो? नेपालको नक्सा लिपुलेख लिपियाद्वारा कालापानी नक्सा चुच्चे नक्सा बनायो, त्यो नक्सा छापेर किताब बनायो, पढ्नै दिएन नेपाली विद्यार्थीलाई। को देशद्रोही? त्यसकारण पुरा क्लियर, कसैले भन्न सक्दैन, हामी जनताले भन्न सक्छौँ। अगाडि गोली आउँछ भने पनि, अगाडि झुन्ड्याउने डोरी आउँछ भने पनि हामी भन्न सक्छौँ जनताका लागि, हामी भन्न सक्छौँ यो देशका लागि। त्यो भन्ने बहादुर यो देशमा हिजो पनि काङ्ग्रेस थियो, आज पनि काङ्ग्रेस छ, भोलि पनि काङ्ग्रेस छ।